여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा एस, नाउनमा काजी, त्यसैगरी नाउनमा बुथ र नाउनमा काजी यो दुईटा तरिकाको टर्महरू पढ्न गइरहेछौँ। कुनै पनि स्थानमा एक ठाउँदेखि अर्को ठाउँसम्म भन्नु पर्यो भनेदेखि चाहिँ हामीले नाउनमा एस, नाउनमा काजी युज गर्छौँ। त्यसैगरी कुनै पनि एक समयदेखि अर्को समयसम्म भनेर चाहिँ भन्नु पर्यो भनेदेखि नाउनमा बुथ, नाउनमा काजीको प्रयोग गर्छौँ। पछाडिपट्टि लाग्ने यो काजी काजी सेम छ, यो खालि अगाडिपट्टि लाग्ने एस र बुथ चाहिँ विचार गर्नुपर्ने हुन्छ। स्थानमा एस लाग्छ र समयमा चाहिँ बुथ लाग्छ है भनेर विचार गरेदेखि यो हाम्रो टपिक चाहिँ सम्पूर्ण नियमै त्यति मात्र हो। त्यस पछाडि यसको केही त्यस्तो ठुलो रुल छैन, त्यही भएर हामी यो भिडियो चाहिँ यो चित्रबाटै सुरु गरौँ। हाक्यो एस, स्थानको नाम आयो हाक्यो भनेर, त्यसमा एस लगाइयो। स्थानमा हामीले के भनेको छौँ, माथि एस लगाउने भनेको छौँ हो। हाक्यो एस छिब, फेरि अर्को स्थानको नाम आयो काजी लगाइयो। हाक्यो एस छिप काजी, विद्यालयदेखि घरसम्म खरवासयो, हिँडेर आएँ भनेर भन्यो। यसरी एक स्थानदेखि अर्को स्थानसम्म, अब केही गर्यो भनेदेखि त्यसरी एक स्थानदेखि अर्को स्थानसम्म भन्नलाई हामीले एस र काजीको प्रयोग गर्छौँ। केमा? स्थानमा, एक स्थानदेखि अर्को स्थानसम्म। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। सौरेस, सौलदेखि, फेरि यहाँनिर स्थानको नाम आयो, त्यो ठाउँदेखि, सौलदेखि, सौरेस फुसान काजी, फुसानसम्म, यहाँ पनि दुईटा स्थानको नाम आयो, त्यो स्थानदेखि त्यो स्थानसम्म भन्नु परेकोले एस काजीको युज गर्यो। सौरेस फुसान काजी सिगानी अल्माना खल्यो, सौलदेखि फुसानसम्म चाहिँ समय कति व्यतीत हुन्छ अथवा कति समय लाग्छ भनेर चाहिँ क्वेसन गर्यो। त्यसपछि हाम्रो तेस्रो इक्जाम्पल हेरौँ। अब यहाँ चाहिँ टाइमको बारेमा आयो। टाइम आउने बित्तिकै हामीले बुद्धकाजीको लगाउने भनेर भनिसकेका छौँ। यहाँ घडी देखाइसक्यो, यसमा पक्कै पनि टाइम आएको छ। ओजन आउसी बुद्ध ओहु थासची काजी, बिहान 9 am देखि 5 pm सम्म चाहिँ इरहेयो, काम गर्छु भनेर भन्यो। ओजन आउसी बुद्ध 9 am देखि ओहु थासची काजी 5 pm सम्म, 5 बजेसम्म चाहिँ, दिउँसोको 5 बजेसम्म चाहिँ इरहेयो, काम गर्छु। बिहानको 9 बजेदेखि दिउँसोको 5 बजेसम्म, दिनको अथवा बेलुकाको दिनै हुन्छ 5 त हैन, बेलुका लेख्यो 5 pm सम्म भनेको हैन, 5 pm सम्म चाहिँ इरहेयो, काम गर्छु भनेर भन्यो। त्यस पछाडि हामी यसलाई ग्रामर फोकसमा त्यही कुरा गरेको छ। एसकाजी आयो भनेदेखि स्थान जनाउने वाक्यहरूमा बाटसम्म अथवा देखिसम्म आफ्नो अनुकूलता अनुसार चाहिँ त्यसलाई अनुवाद गर्दाखेरि बाट अथवा देखि जे पनि लेख्न पाइन्छ, त्यो बाटसम्म अथवा देखिसम्म प्रयोग गर्ने। यो बुद्धकाजीलाई चाहिँ समय जनाउने वाक्यहरूमा देखिसम्म अथवा यति बजेबाट यति बजेसम्म भन्न पनि सकियो। देखिबाट चाहिँ के युज गर्ने त्यो आफ्नै अनुकूलता अनुसार युज गर्दा हुन्छ। खालि यो एस र बुद्ध चाहिँ कुनबाट चाहिँ सुरु गर्ने भनेर चाहिँ त्यो स्थान हो कि समय हो, त्यसमा चाहिँ अलिकति विचार गर्दै पुगिहाल्छ। यहाँनिर थप इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। सौरेस फुसानकाजी सिगानी अल्माना खल्यो, यो माथि नै हेरेको हामीले हो। यगिएस छगीकाजी म्यत मिथ हेयो, यहाँदेखि त्यहाँसम्म, यहाँ पनि दुईटा स्थानलाई नै यहाँ र त्यहाँ भनेर जनाएको छ, त्यही भएर चाहिँ एसकाजीको युज गरियो। योगी एस छगीकाजी म्यत मिथ हेयो, यहाँदेखि त्यहाँसम्म कति मिटर हो भनेर भन्यो। यहाँनिर सौरेस फुसानकाजी, यहाँ पनि स्थान स्थानको भएकोले एसकाजीको युज गरेको थियो। त्यस पछाडि यतापट्टि समयको दिएको छ। ओजन आउसी बुत ओहु थासचिकाजी इरेयो, 9 am देखि 5 pm सम्म चाहिँ काम गर्छु भन्यो। टाइमको कुरा आएकोले बुथ र काजीको प्रयोग गरियो। त्यसै गरी होर्योइल बुथ सोमबारदेखि खोमियोइल काजी शुक्रबारसम्म हाक्योए खायो, विद्यालय जान्छु, स्कुल जान्छु भनेर भन्यो। यहाँ समयको कुरा आयो, समय जनाउने भनेको सोमबारले जनायो, अर्को शुक्रबारले जनायो, त्यही भएर चाहिँ सोमबारदेखि शुक्रबारसम्म भन्नु परेकोले बुथकाजीको युज गर्यो। हाक्यो है खायो, स्कुल चाहिँ जान्छु भनेर भन्यो। शनिबार आइतबार छुट्टी हुने रहेछ। त्यस पछाडि यसलाई संवादको रूपमा केही इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। यगेस हाक्यो काजी मरयो, यहाँदेखि स्कुलसम्म टाढा छ भनेर क्वेसन गरिरहेछ। ने हजुर भन्यो भनेको टाढा छ भनेर उसले सहमति जनायो। फसुरो बसद्वारा चाहिँ हान सिगान्चुम लगभग 1 घन्टा खल्लियो व्यतीत हुन्छ अथवा समय लाग्छ भनेर भन्यो। हजुर टाढै छ त्यही भएर त बसमा चाहिँ 1 घन्टा लाग्छ भनेर भनेको होइन। फसुरो हान सिगान्चुम खल्लियो। अब यहाँनिर यगिएस यो ठाउँदेखि हाक्यो काजी दुई ठाउँको नाम आयो, यगिएस हाक्यो काजी स्थानको नाम होइन, यगिएस हाक्यो काजी, त्यही भएर चाहिँ एस र काजीको प्रयोग भयो। त्यस पछाडि अर्को कन्भर्सेसन हेरौँ। यो कन्भर्सेसनमा भनेको छ यी थोसो ग्वानुल, यी थोसो ग्वानुन थोयो इरे मुनुल यमनिदा भनेर यमनिक्का भनेर क्वेसन सोधिरहेछ। यो लाइब्रेरी चाहिँ पुस्तकालय चाहिँ शनिबार खुल्छ होइन, ढोका खोल्छ भनेको त्यो शनिबार खुल्छ भनेर चाहिँ सोधेको। यो चाहिँ यल्दालाई यो फ्युबनिक्का जोड्दाखेरि चाहिँ प्लस यहाँनिर फ्युबनिक्का यो क्वेसन जोड्दाखेरि चाहिँ यो ल निमित्त क्रिया अनुसार चाहिँ के हुन्छ भनेदेखि ल फाचीमा आए पनि क्वेसन गर्दाखेरि यो फ्युबनिक्का नै जोडिन्छ। यो ल हटाएर चाहिँ यो फ्युबनिक्का जोडिने भएकोले चाहिँ यसरी यब यो ल हटेर यो ब जोडियो अनि त्यस पछाडि नि अनि का आएको हो क्या, यसरी यम निक्का बल अझ म भन्नु पर्यो यहाँनिर, यम निक्का यम निक्का हैन, यम निक्का यो यल्दा नै यम निक्का भएको, यो ल हटेर यो ब आएर चाहिँ यहाँनिर भएको हैन। यो यम निक्का भनेको खुल्छ, मुनुल यम निक्का त्यो ढोका चाहिँ खुल्छ भनेको खुल्छ, त्यो खुल्ला हुन्छ पुस्तकालय भनेर चाहिँ क्वेसन सोधेको। यी थोसो कानुन यो पुस्तकालय अथवा लाइब्रेरी थोयो हिरे शनिबार मुनुल यम निक्का ढोका खुल्छ अथवा त्यो लाइब्रेरी चाहिँ खुल्ला हुन्छ भनेर क्वेसन सोध्यो। ने थोयो हिरुन शनिबार चाहिँ ओजन यल्सी बुत्थ 10 AM देखि ओहु नेसी काजी यम निदा 4 PM सम्म चाहिँ खुल्छ भनेर भन्यो हैन। बिहान 10 बजेदेखि चाहिँ 10 AM देखि चाहिँ 4 PM सम्म चाहिँ के हुने रहेछ, खुल्ने रहेछ यसरी हैन। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ, यसलाई डिलिट गरिदिउँ। यहाँनिर अर्को स्थानको बारेमा भनिरहेछ। म्यङदोङ एस स्थानको नाम आयो। म्यङदोङ एस थोङदेमुन काजी अतके खायो कसरी जाने भनेर भन्यो। म्यङदोङ एस थोङदेमुन काजी अतके खायो, यो म्यङदोङ भन्ने ठाउँदेखि थोङदेमुनसम्म कसरी जाने भनेर क्वेसन सोध्यो। एस काजीको युज गर्यो, दुईटा स्थानको नाम आएकोले। छियाछल सबवे चाहिँ भूमिगत रेल चाहिँ साहो सनुल थागो खायो 4 नम्बरको लाइन चढेर जानुस् भनेर भन्यो। यो यसरी रेलको यो लाइनहरू गन्दाखेरि चाहिँ इली सामसाको युज गरिन्छ हैन, सिनो कोरियन नम्बरहरूको युज गरिन्छ। त्यही भएर साहो सनुल थागो खायो 4 नम्बरको लाइन चढेर जानुस् भन्न सकियो। त्यस पछाडि यहाँनिर हामीलाई थोरै अलिकति रिभिजन दिएको छ। एसकाजी स्थानका लागि from location A to B भन्यो। बुद्धकाजी समयको लागि from time A to B, कुनै पनि टाइम एदेखि टाइम बीसम्म भन्नु पर्यो भने बुद्धकाजी लाउने, कुनै पनि लोकेसनमा from location A to B भन्नु पर्यो भनेदेखि चाहिँ त्यसमा एसकाजी लाउने भनेर यहाँनिर थोरै रिभिजन दिएको छ। यो भिडियोको लागि यति नै थियो। छोटो तर एकदमै इम्पोर्टेन्ट भिडियो, सजिलो भए पनि एकदमै काम लाग्ने भिडियो थियो। हस् त भिडियो हेरिदिनु भयो, केही सहयोग मिल्यो तपाईँलाई भन्ने आशा राखेको छु। सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला र लाइक सेयर गर्न नबिर्सिनु होला। हस् त, खामसाहाम्निदा।